थेत्तेरिका भात खानु खोजे भातै नरुचेर खत्तम भइगयो नि। अब अस्ति नै गोडमिला रोपेन, गोडमिला रोप्ने बेला पछि रोपे झरी परेर भन्छौ भने सबै फतक्कै गलेर खत्तम भएछ गोडमिला। अब बन्दुके बाबु कहाँ चाहिँ छ कि गएर सोध्नु पर्यो एक लट। होइन बन्दुके बाबु किन झोक्राएर बसेका छौ नि त तिमी, के भयो तिमीलाई बुढेसकालमा?
अब के हुनु बुढेसकालमा हेर, खाना पनि त्यति रुच्दैन, मनमा तनावै तनाव छ,
मना कुरा खेलिरहन्छ।
यतिर कुरै छोड्दै के के हो के के हो।
निद्रा चाहिँ कतिको लाग्छ तिमीलाई? निद्रा
निन्द्रा लाग्यो भएदेखि त यति जिउ आलस्य हुँदै हुँदैन थियो, निन्द्रा नलागेर त यो कुरा आएको। अब न निन्द्रा लाग्छ न खाना रुच्छ, अब के पो भएको भने अझैभरि दङ्ग भइसक्यो।
ए निद्रा लागेन तिमीलाई? यहाँ सुन न, मलाई नि त्यस्तै त्यस्तै भएर म हिँडेँ घरबाट होइन, भात पस्केर खानु खोजेँ भातै रुचेन।
तँलाई चाहिँ के भयो नि?
हेर न अचार नभइकन मलाई अब स्वादी तिम्रो अल्छी तिम्रो है, अब अचार नभएर म चाहिँ छिटपिटेर हिँडेँ, तिम्रो गोडमिला छ कि भनेर माग्न आएको म त
ए छैन, मसँग भए पनि तँलाई दिन्न म, जा छैन।
होइन।
त धेरै हेरी फटा भएर निस्किन्छ के को यहाँ।
तिम्रो अगाडि असल असलका गोडमिला यही बाटो हुँदै ल्याइ नछोरे भने मेरो नाम चतुरे नै होइन।
ए ल्या लिएर जा भने मलाई यहाँ टाउको दुखेर यहाँ झुकु गरेर बेला त नकराई त आफ्नो बाटो लाग्नु नकरा।
बजार गएर किनेर भयो भने तिम्रो अगाडि यत्र यत्र राता राता गोडमिला ल्याएर देखाएर हिँड्छु ल पख।
देखा देखा।
ओहो राता राता गोडमिला, लोकल गोडमिला काइता काइता गरेर छ नि। आहा यसको अचार त कम मिठो हुन्छ।
ओइ चतुरे के हाल्न
किन रे गोडमिला तिमीलाई
तँ लाज छ नि अर्काको माथि बेला दिनभर चोरेर मात्र खानु पर्ने खानु पानी
किन कस? ओहो तिम्रो गोडमिला हो र यो?
हो त।
थेत्तेरिका म हिँडिल त्यसो भए आफै टिप।
कस्तो अचम्म छ रहनु पर्ने। म चाहिँ टिप्छु अलिकति गोलीबाट टिपिङ पाकेको गोलीबाट अब काँचा काँचा गोलीबाट टिप्छु नि उसिनेर अनि अचार बनाउँछु।
ए कस्तो लाज नभएको ए अर्काले रसना फले गोडमेला नि रहेन त ल पाके अर्काले रोपे गोडमेला रहेन यहाँ रहेन रसना फले।
के लाज हुन्छ गोलीबाट टिप्नलाई? तिम्रो हो र यो?
मेरो त हो त यो, मेरो गोडमेला हो यो त, चाहिन्छ मलाई त टिप्यो नि ल।
ए ल त्यसो भए, ल त्यसो भए दिएर हिँडी म।
ल हो त सबै गोडमेला टिप्छु अब, अनि बढी भएको सिसीमा अचार हाल्छु अनि खान्छु।
ए कान्छी, अर्का बारीको गोलमा तिमीलाई लाज छैन?
हजुर
अर्काले यहाँ यत्रो दुःख गरेर पाले होइन, तिमीहरू के विधि चोर भएर निस्क्यो भने
ए तपाईँको पो हो यो?
कसको भन्दा नि खोइदियो यहाँ।
ए ल
ए तिमीहरूलाई त फेरि अर्का बारीमा केही लाउनै नपाउनु रहेछ, आयो चोरो लिएर हिँड्यो, त्यही भएर त रसानतिर यसो केही लाग्यो के पनि नहुने कारण त यस्तै यस्तै रहेछन् र पो त। ए तेरिका अब यो आफूलाई गोलमेडा काम छैन, चतुरीले थालेर मागेको थियो, चतुरीलाई त के दिनु? ए भाउजू, अब तिमी तेल लाएर बस होइन, अब तिम्रो बारीका गोलमिडा रका सबै ती फुटु फुटु चोरेर तिमीलाई वास्ता गर्दिनौ के अन्त?
हजुर के अन्त बाबु तिमी? हजुर
तिम्रो पनि हाम्रो एरी सर्वस्व हुँदा हेर्दिनौ। लौ यी गोलमिडा टिपेछन्।
त्यति नि देवर भएको नगरे त के गर्नु? तपाईँको चमेलीका बाख्राले 20वटा बाख्राले तपाईँको कोदो खाँदा सखा पार्थ्यो, मैले दिनभरि लाएर धपाइदिएँ।
ए भाउजू, तिमी पनि ठुलो कुरो गर्दाखेरि एक दिन धपाएको सधैँलाई कुन तिमीहरूलाई हामीले कति गरिछौँ त वास्ता गर्दैनौ, एक दिन बाख्रा त लौ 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 त्यसै गर।
हो नि, त्यति नै नगरे के त देवर भएर?
तर त्यो एउटा कुरो नि भाउजू यहाँ सुन, मैले त सहिले पनि तिमीहरूको हेरी राम्रै गरिरहेको छ होइन, त्यो एक दिन बाख्रा धपाएको कुरो नगर, सधैँ गरिदिने भए गरिदेऊ।
हजुर हजुर
अब त्यो भाउजूको सम्बन्ध भने त त्यो आफ्नो हो, अर्काले सबै चोरेर लैजान्छन्, होस् गर। मेरो अस्ति उहाँ के हो हराउँदाखेरि हेरेर मात्रै हिँडेको थियो अरे भनेर कुरा लागेको थियो मलाई, म हिँडेँ अहिले।
होइन होइन नि बाबु, मैले धपाइदिएँ नि बाख्रा नि धपाइदिएँ, गाई भैँसी धपाइदिएँ,